समृद्धिका लागि समुदाय सँगसँगै भन्ने मूल नारा रहेको किसान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड प्रधान कार्यालय लम्कीचुवा नगरपालिका 1 लम्की कैलालीको 30औं वार्षिक साधारण सभा अन्तर्गत निर्णय प्रमाणीकरण भेला शुक्रबार लम्कीमा सम्पन्न भएको छ। किसान बहुउद्देश्यीय सहकारी संस्थाका 40वटा शाखाबाट छनौट भएर आएका प्रतिनिधिहरूको उपस्थितिमा शुक्रबार प्रमाणीकरण भेला लम्कीमा सम्पन्न भएको हो। किसान बहुउद्देश्यीय सहकारी संस्थाका सञ्चालक समितिका अध्यक्ष सुरेन्द्र कुमार शाहको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथि लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला शाही रहनु भएको थियो। 21देखि 29 गतेसम्म विभिन्न शाखामा सञ्चालन गरिएका इकाइ भेलाबाट गरिएका निर्णयहरूको प्रमाणीकरण गर्दै भेला सम्पन्न भएको हो। कार्यक्रमको विशिष्ट अतिथिमा चुरे गाउँपालिकाका उपाध्यक्ष धनादेवी थापा, कमल बजार नगरपालिकाका पूर्व उपप्रमुख भूमिसरा ढकाल बजगाई, लम्कीचुवा उद्योग वाणिज्य संघका अध्यक्ष पदमराज चौलागाई, किसान बहुउद्देश्यीय सहकारी संस्थाका पूर्व अध्यक्ष खडानन्द सापकोटा लगायत रहनु भएको थियो। कार्यक्रमको उद्घाटन सत्रमा बोल्ने सबै वक्ताहरूले किसान बहुउद्देश्यीय सहकारी संस्थाले सञ्चालन गरिरहेका कार्यक्रमहरूको प्रशंसा गर्दै किसान बहुउद्देश्यीय सहकारी संस्थाले यस क्षेत्रमा रहेका आम नागरिकहरूको जीविकोपार्जन सँगसँगै अन्य कृषि क्षेत्रमा गरेको कामको समेत प्रशंसा गर्नुभएको थियो।
पूर्वसम्म, पश्चिमदेखि पूर्वसम्म जाँदै गर्दा हाम्रो संस्था यस्तो छ, कमर्सियल ब्याङ्कहरूभन्दा धेरै लगानी, कमर्सियल ब्याङ्कभन्दा धेरै प्रगति गरेको यो सहकारी छ भनेर हामी भन्ने गर्छौँ। जहाँ जान्छौँ हामी पश्चिमदेखि पूर्वसम्म किसान सहकारी भनेर चिन्ने पनि गरेका छन् धेरैले। त्यो फोरममा मैले त अस्ति मात्रै थोरै सहकारीको कुरा जोड्दै गर्दा, किसानका बारेमा इजिप्टमा गएर बोल्दै गर्दा किसान सहकारीलाई पनि मैले जोडेको थिएँ। धेरैजनालाई रोजगार दिएको कुरा, कृषि पकेटहरू बनाएर कृषिका उपकरणहरूदेखि लिएर केही समूह बनाएर काम गर्ने कुराहरूमा कसैले बाख्रा पाल्नुभएका कुरा, कसैले बङ्गुर पाल्नुभएको कुरा, भैँसी पाल्नुभएको कुरामा लगानी गरेका कुरादेखि लिएर धेरै कुराहरू मैले विदेशमा राख्न पाएँ आफ्नो वैदेशिक भ्रमणमा। किनकि जुन संस्थाले राम्रो काम गर्छ, जुन संस्था अगाडि बढ्छ, त्यो संस्थाका बारेमा हामी स्थानीय सरकारले पनि बोलिदिनुपर्छ। मलाई लाग्छ अहिले देशभरिमा किसान सहकारी, किसान बहुउद्देश्य सहकारीको कुरा होला, तर जन्मथलो त यही हो नि, लम्कीचुवा नगरपालिका। आज यहीँबाट सुरुवात भएका कारणले हामी लम्कीचुवा नगरपालिकाले अझ उहाँहरूको नाम लिएर अगाडि धेरै कुरामा बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यति मात्रै होइन, एनजिओ र एनजिओको ट्रेनिङमा अस्ति भर्खरै यहाँको प्रबन्धकज्यू र हामी एउटै ट्रेनिङमा थियौँ। नगरपालिका र सहकारीबाट हामी एउटै तालिममा बसेर आयौँ। आज अघि पकेटका कुरा पनि जोडिए। हामीले दुई डेढ वर्ष मात्र अगाडि, एक वर्ष अगाडि पोलिस्टर स्यामरको त्यो हामीले लग्यौँ, लगेर किसान ब्याङ्कलाई कसरी तपाईँहरू काम गर्नुहुन्छ गर्नुहोस् भनेर पनि भने जोड्यौँ। किसान सहकारीले मलाई लाग्छ आफैले पनि भाडामा लिएर एउटा कृषि पकेट क्षेत्र बनाउनु भएको छ र धेरै लगानीकर्तालाई लगानी पनि कृषिमा अगाडि बढाउनुपर्छ र सक्षम बन्नका लागि महिलाहरूलाई अझ विशेष अगाडि बढाउनुपर्छ भन्ने एउटा जुन पहलका साथ यो आज किसान सहकारी बढेको छ, यसका साथमा हामी लम्कीचुवा नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हामी पनि जोडिएका छौँ।
आज 30औं वार्षिक साधारण सभा मनाइरहँदा र म यो सुरुदेखि नै यो संस्थाको स्थापना कालदेखि नै यसमा कार्यरत रहिरहँदा मलाई आज छुट्टै गर्व महसुस गरेको छ। आज भएको छ। आज हामी यो संस्थालाई दर्ता गर्दा बखतका बलिया गाविस वार्ड नम्बर 8 लम्कीको दायराभन्दा बढाएर अहिले सुदूरपश्चिमको सम्पूर्ण कार्यक्षेत्र र लुम्बिनी प्रदेशको चाहिँ राजापुरमा हामीले गणेश बाबा ब्रान्च सङ्घलाई पनि सहकारी गरेर त्यहाँ समेत हामीले कारोबार गरेको अवस्था छ। आज हामी किसान बहुउद्देश्यीय सहकारी संस्था एउटा ब्रान्ड बनेको छ। मेचीदेखि महाकालीका सहकारी संस्थाहरूमा यो या चाहे त्यो कारोबारको आधारमा हो, चाहे त्यो सदस्य सङ्ख्याको आधारमा हो, चाहे कर्मचारी सङ्ख्याको आधारमा होस्, यी इत्यादि मूल्याङ्कन गर्दा टप 5 भित्र यो पर्न सफल भएको छ। यो हामीले मात्र गरेर भएन, यो संस्थासँग आबद्ध सम्पूर्ण सदस्य महानुभावहरू, कर्मचारी साथीहरू, पूर्व तथा वर्तमान सञ्चालक समितिका पदाधिकारीहरू लगायत सबैको एउटा टिमवर्क हो। यो टिमवर्कको कारणले गर्दा आज हामी यहाँ आइपुगेको अवस्था हो। अब हामीले थुप्रै काम गर्न अझ पनि बाँकी छ। 30 वर्ष त हामीले पार गर्न लागिसक्यौँ।
र अहिले हामी यो 2052 सालदेखि मैले पनि स्थापना कालदेखि यो संस्थामा काम गरेँ र करिब करिब 3 कार्यकाल मैले यसको अध्यक्ष हुने शुभ अवसर तपाईँहरूले दिनुभयो मलाई शेयरधनीहरूले। र त्यो बिचमा धेरै आरोह र अवरोहका साथ लघुवित्त कार्यक्रम हामीले भित्र्याएकै हो, अत्यन्त रिस्कका साथ, अत्यन्त कठिनका साथ। कमल जोशीजीले भन्नुभयो, हाम्रो बोर्डमा धितो दिएर पनि यहाँ पैसा असुली छैन, भाका नागेको छ, दिनदिनै घरमा जानुपर्छ भने बिना धितो पनि कसरी यो लघुवित्त कार्यक्रमलाई सञ्चालन गर्ने भनेर हाम्रो बोर्डभित्र धेरै डिस्कस हुन्थ्यो, धेरै छलफल गर्थ्यौँ र अन्ततोगत्ता यो गरिबी निवारणको एउटा महान अभियान त महिला चुलो चौकामा बसेका महिलाहरूलाई पनि समाजमा केही आर्थिक कारोबारका साथ अनि उहाँहरूको नेतृत्व विकास, व्यक्तित्व विकास, साक्षरता गराउनुपर्छ, महिलाहरू धेरै पिल्सिएका छन् भन्ने उद्देश्य हामीले राखेर विशेष गरी महिला दिदीबहिनीहरूलाई, सुदूरपश्चिमका महिला दिदीबहिनीहरूलाई साह्रै कठिन पनि थियो। एउटा बच्चालाई झोला किन्ने।
सहकारीले जुन हाम्रो क्षेत्रमा लगानी गरेर सबैको आर्थिक स्थिति पनि उठाउनमा पनि धेरै ठुलो मद्दत पुगेको छ। त्यो मद्दत गर्दा गर्दै पनि हाम्रो यो क्षेत्र लम्कीलाई पनि यो संस्थाले देश र विदेशमा चिनाउन सफल भएको छ। त्यति मात्रै नभएर यो संस्थाले देशमा पनि राज्यसभा पनि एउटा इट्टा थपेको छ र यो समग्र देश विकासमा यसको हातेमालो भएको हामीले महसुस गरेका छौँ र सबैले देख्नुभएको पनि छ। निश्चय नै निजी सेक्टरले पनि यो देश विकासमा यसरी गर्न सकिँदो रहेछ भन्ने एउटा तपाईँ हाम्रो अगाडि यो किसान सहकारीले उदाहरण छर्लङ्ग बनाइदिएको छ। निजी सेक्टर किन चाहिन्छन्? कतिपय मान्छेहरूले सहकारीको विरोध गरेर यो सहकारीले यसो गर्यो उसो गर्यो भन्ने कुराहरू मात्रै गरेर बसेका हुन्छन्। तिनीहरूले आएर यो सहकारीबाट पाठ सिक्नुपर्छ कि सहकारी भएर यो ठाउँको विकास, देशको विकास र क्षेत्रको विकास र यो समाजको विकास कसरी गर्नुपर्छ, कसरी हुन्छ भन्ने कुरो यो सिक्न जरुरी देख्दछु।